ल है साथी हो, आज चाहिँ है बिहान बिहान यसरी कट बोकाइछ सुँगुरलाई। अहिले चाहिँ म है अघि खोलासोला गएर लुगासुगा धोइधाइ पारेर चाहिँ है अब तल हाम्रो भान्जीको बर्थडे रहेछ र मलाई इन्भिटेसन आएको थियो है। र अब म बर्थडेमा जान लागेको टिपटप भएर, टिपटप त के हुनु गाउँ बस्तीमा यस्तै हो, घरको लुगा लगाएर अब तलतिर जाने हो। र अब है अरू भिडियोमा के के हुनेछ है तपाईँलाई म देखाउँदै गर्नेछु, तपाईँले भिडियोमा हेर्नुहोस् होला के के हुनेछ। ल अब रेडी भइसक्यो है। ल happy birthday to you, happy birthday to you, happy birthday sign भान्जी, ह्याप्पी बर्थडे टु you. यता हाम्रो महिला बडाले फर्स्ट टिका लगाइदिनु हुँदैछ भान्जीलाई। र अब चाहिँ म खाना खान लाग्न आँटेको है। यता चिकन छ, यता रायो साग, यता मसरुम, यता अचार। र अब चाहिँ म खान थालेँ। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज नयाँ दिन नयाँ ब्लग, र आज चाहिँ म तपाईँहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु है। र तपाईँले भिडियो बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोस् होला। र मेरो अब चाहिँ 1K पुग्न लागेको छ है। र धन्यवाद छ सबै मेरो सब्सक्राइबरहरूलाई र तपाईँले मेरो 1K पुर्याइदिनु आँट्नु भएकोमा। र आजको भिडियोमा के कस्तो रहेछ तपाईँले हेर्नुहोस् होला। अब चाहिँ हाम्रो नानाहरू पनि जानुभयो, यता रुनु आँट्यो। बाई भाइले पनि बाई बाई भन्छ, यता पनि रुनु आँटेको छ। यतातिर पनि हेर्नुहोस् होला, सबै रुनु आँटिसकेको छ। नाना जानुभएको सबै रुनु आँटेको छ है। यता पनि रुनु आँटेको छ। ल यो साथी हो, आज चाहिँ है बिहान बिहान यसरी कट बोकाइछ सुँगुरलाई। अब कट बोकेन भने फेरि सुँगुर बढ्दैन है। दसैँमा खानुको लागि त त्यति त गर्नु पऱ्यो। यो चाहिँ यसरी कट बोक्दै घरतिर लाग्दैछु। पर दाजुले चाहिँ यो दिइपठाउनु भएको कट है। यस्तो छ, बिहान बिहान काम गरेँ, नानाहरू भर्खर निस्किनु भयो र मेरो काम त सुरु भयो अब। र अहिले चाहिँ है कट सट पुऱ्याएर चाहिँ अब म फेरि मेरो आफ्नो अर्को ड्युटी, डेली ड्युटी है पुरा गर्न जाँदैछु। र मेरो अर्को ड्युटी चाहिँ के छ भने है, यो चाहिँ मेरो डेली घाम पानी होस्, जहिले पनि होस्, चिसो होस् गरम होस् है, यो ड्युटी चाहिँ मैले गर्नै पर्ने हुनेछ। र अब म तपाईँलाई देखाउने छु के हो भनेर है। र मेरो चाहिँ यो पानी खोल्ने ड्युटी छ है बिहान बिहान। र अब चाहिँ पानी बन्द गर्ने बेला पनि भइसकेको छ। र अब म यो पानी बन्द गर्नेछु। यस्तो छ हाम्रो चाहिँ घाटहरू छ है। अब यो चाहिँ बन्द गर्ने बेला भइसकेको टाइम टक्कै। अब चाहिँ बन्द गर्दै सबै जग्गा। अनि मैले माथि पनि अहिले पानी चढाइरहेको छु, किनभने पानी सकिन्छ माथि है सिन्टेक्समा। यो चाहिँ हामीलाई चाहिँ है वर्ल्ड ब्याङ्कद्वारा चाहिँ हामीले यो पाएको। र यहाँ माथि चाहिँ हाम्रो है पानीको ट्याङ्की छ, 10,000 लिटरको दुईवटा, 20,000 लिटरको ट्याङ्की छ है। र बेला बेलामा चाहिँ है पानी, यो मैला पानी फ्याँक्दै अन्त माथि सफा पानी चढाएर चाहिँ यो पानी फेरि पछि गएर हामी सप्लाई गर्छौँ। र बिहान बिहानको नजारा यस्तो छ है, हेर्नुहोस् होला, एकदमै निलो आकाश देखिरहेछ। र आज चाहिँ अलिकति गरम छ हिजो हेरी चाहिँ, हिजो अस्ति। अहिले चाहिँ म है अघि खोलासोला गएर लुगासुगा धोइधाइ पारेर चाहिँ है अब तल हाम्रो भान्जीको बर्थडे रहेछ र मलाई इन्भिटेसन आएको थियो है। र अब म बर्थडेमा जान लागेको टिपटप भएर, टिपटप त के हुनु गाउँ बस्तीमा यस्तै हो, घरको लुगा लगाएर अब तलतिर जाने हो। र अब है अरू भिडियोमा के के हुनेछ है तपाईँलाई म देखाउँदै गर्नेछु, तपाईँले भिडियोमा हेर्नुहोस् होला के के हुनेछ। र अब चाहिँ है म मेरो बसन्तीमा निस्किन लागेको। बसन्ती पनि अहिले बिमार भइरहेछ है, उसको ब्याट्री चाहिँ अहिले चेन्ज गर्ने बेला भइसकेको छ। अब एकपल्ट स्टार्ट गर्ने प्रयास गर्छु, अब भएन भने ठेलेर स्टार्ट गर्नु पर्यो। र अहिले नानी सुतेकोले गर्दाखेरि चाहिँ है म चाहिँ बाइक अलिक परनिर लाँदैछु घरदेखिको, नभए अहिले भाइले फेरि पछ्याउने गर्छ। अहिले चाहिँ म यहाँनिर ठेल्दै ठेल्दै लाँदैछु बाइकलाई। बाइक र म चाहिँ बसन्ती र म चाहिँ अब जान लाग्यो बिस्तारै बिस्तारै। यहाँदेखि एकपल्ट ट्राई गर्छु है, स्टार्ट हुन्छ कि हुँदैन। स्टार्ट भयो भने ठिकै छ, नभए चाहिँ ठेल्नुपर्ने हुन्छ। यस्तो स्थिति आइसक्यो है। अहिले चाहिँ मैले है बाइक चाबी अन गरिसकेँ।
सुन्नुभयो होला है। भनेपछि अब ठेल्नै पर्ने रहेछ यसलाई। अब बाइक स्टार्ट भएन है, अब एकपल्ट ठेलेर प्रयास गर्नेछु, भएन हो, बल्ल स्टार्ट भयो है। अहिले तपाईँले हेर्नुभयो होला है, बाइक चाहिँ स्टार्ट भइसकेको छ। र अब चाहिँ म जाने हो बसन्तीमा। र है अहिले चाहिँ बसन्ती पनि स्टार्ट भइसक्यो। र अब चाहिँ म सिधै तपाईँलाई भेट्नेछु तल घरमा गएर है, बर्थडे जहाँनिर सेलिब्रेट हुनेछ। र है आजको बर्थडेमा चाहिँ खाली हात जानु भएन, त्यही माथि भान्जी है, अब त्यही भएर चाहिँ एउटा सानो कोसेली लिएर जाँदैछु म चाहिँ बर्थडेमा। यहाँनिर भाइको दोकानमा आएको थिएँ, हाम्रो वङ्कु भाइको यहाँनिरै भाइ चाहिँ बिजी छ मोमो बनाउने यहाँनिरै। र तपाईँ पनि है यहाँ हाम्रो भाइको दोकानमा पसलमा आएर चाहिँ
अब एकछिनमा हेर्नु नि यहाँ तेल निक्लेको।
यहाँनिर मोमो पाउँछ है, छोला पाउँछ, ताङ्डी पाउँछ, थुक्पा पाउँछ र एकदमै दामी एकदम सफा तरिकामा भाइले बनाउँछ यहाँनिर।
यो त मैले त्यतिकै
तपाईँहरू पनि यहाँ आएर है टक्कै यसो भाइलाई सहयोग गरिदिनुहोस् होला। अब मोमोको दाम चाहिँ प्लेट चाहिँ 50 रुपियाँ रहेछ। कति पिस आउँछ?
10 पिस।
10 पिस आउँछ है। एकदमै मजाको छ पिस पनि साइजको है। र अब चाहिँ म लाग्नेछु यहाँबाट। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ स्पटमा आइपुगिसकेको छु, त्यहाँनिर बर्थडे सेलिब्रेट हुन्छ है। र अब चाहिँ म जानेछु ठक्कै, भित्र कामहरू हुँदो रहेछ। हाँस्दै हाँस्दै खुसी खुसी हाम्रो यहाँनिर बडा पनि यहाँनिर सफा गर्नु हुँदो रहेछ। आँगन बडी पनि पर रेस्ट गरिरहनु भएको छ, घाम सेकिराख्नु भएको रहेछ ऊ है। अहिले भर्खर मलाई नानाले कमेन्ट गर्नुभयो, पर्फ्युम चाहिँ एकपल्ट लाएर आएछ भन्नुभयो। कहाँ सधैँ गोबर गनाउँदै हिँड्नु होइन, पहिला त यसो ह्यान्डसम टिपटप भएर हिँड्नु पऱ्यो भनेको मैले नानालाई। बर्थडे गर्ल चाहिँ ऊ यहाँनिर छ हो, हाम्रो बर्थडे गर्ल हाम्रो भान्जी, ह्याप्पी बर्थडे भान्जीलाई हो। नानी सुतिरहेको छ, अलिक बिस्तारै बोल्नु पऱ्यो, यस्तै छ अब के गर्नु, बाध्यता भनेको यस्तै हुन्छ सबैलाई। र अब यहाँनिर स्पेसल यहाँनिर नाना र भान्जीले के पकाउनु हुँदैछ तल यहाँनिर है। अहिले म तपाईँलाई सबै के के पाएको छ तपाईँलाई देखाउनेछु, हेर्नुहोस् होला। र यहाँनिर पनि है तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ स्पेसल मिठा भात बनिँदैछ है। खै यसलाई के भन्छ है अरू चाहिँ के मलाई थाहा भएन, खै मिठा भात भनेको चाहिँ सुनेको। यो चाहिँ तर भेनाले बनाउनु हुँदैछ अहिले, भेना चाहिँ यता पराउनुहुन्छ। र अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो पहिलाको पुरानो फ्यामिली फोटो है। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ ठुला आप्पा, ठुला आमा, हाम्रो आप्पा, ठुलो बडा, माइला बडा, लीला फुपू, कल्पना फुपू, मिरा दिदी, ठुलो फुपू, अन्त आरती नाना, अनि यता सरोज दा हुनुहुन्छ है। यो चाहिँ एकदमै पुरानो फोटो हाम्रो। अहिले पुन्टु पनि उठेछ है। हेलो काकालाई हेलो भनिदिनु, हेलो।
हेलो भन्छ काकालाई। आमाले माथि बोलाउँदैछ तपाईँलाई।
यता हाम्रो ठुला भान्जी, उता सानो भान्जी, बर्थडे गर्ल।
गुड मर्निङ भन्नु, गुड मर्निङ काका।
र यहाँनिर चाहिँ हाम्रो भान्जीको बर्थडे केक। अब हामीहरू केक काट्नु लागि चाहिँ रेडी भइसकेको छु है। ल अब रेडी भइसक्यो है। ल happy birthday to you, happy birthday to you, happy birthday sign भान्जी, happy birthday to you, may God bless you, may God bless you, happy birthday, happy birthday, happy birthday to you. Birthday गर्लले अब केक पनि काटिसक्यो है, नानीहरूलाई खुवाइसक्यो, छोरीलाई।
पुराना खुवाइदियो,
यता अब पालै पिलो सबले टिका लगाइदिनु हुँदैछ।
टिका टिका।
यता हाम्रो माइला बडाले फर्स्ट टिका लगाइदिनु हुँदैछ भान्जीलाई।
टिकी टिकी टिका। सानो सानोलाई पनि हेर्दैछ, त्यसले पनि
पुन्टुलाई पनि लगाइदिनु, सानोलाई पनि।
आशीर्वाद दिनु।
यता हाम्रो पुन्टु छोरी।
टोपी खोलेर त छोरा आउँदा टोपी।
र अब चाहिँ सुरु भइसक्यो हाम्रो बर्थडे गर्लको आमाको पालो है।
लु
Happy birthday.
यता हाम्रो फुपू भदैनी
आज भन्ने चाहिँ मजा
र यता बर्थडे गर्लको अब ड्याड हुनुहुन्छ है।
लु यता
ल।
माइजू।
फ्री हो नि त।
हेलो, तिमी आउँछौ कि आउँदैनौ?
अब भान्जीलाई दिनुपर्ने है,
केक पनि खुवाइदिनु, केक पनि खुवाइदिनु न।
भाग्यमानी हुनु।
फेरि खुवाइदिनु के हुन्छ? Once again please. आहा, पुन्टुलाई पनि।
बोल्नु ल पनि ल, फेरि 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 ल, र म चाहिँ अब एट्याक हुन थालेँ केकमा है।
आज केक ल्याउनु क्या हौ?
दामी। अब चाहिँ खाना खानुपर्छ अब। र आजको बर्थडे स्पेसलको चाहिँ है यहाँनिर राइस, मिठा भात, त्यसपछि यहाँनिर चिकन फ्राई हुँदैछ है, हेर्नुहोस् होला। अब चाहिँ दह्रो चालले खाने हो। र अब चाहिँ म खाना खान लाग्न आँटेको है। यता चिकन छ, यता रायो साग, यता मसरुम, यता अचार। र अब चाहिँ म खान थालेँ। र अब चाहिँ म खाना खान लागेको है। कृपया गरिकन तपाईँले प्रतीक्षा गर्नुहोस् होला। अब चाहिँ धमाधम दिने हो म चाहिँ।
सबैले के खाँदैछ त ऊ? अहिले के खाँदैछ? राइस।
एकदम दामी भएको। र अहिले चाहिँ मैले खाना पनि दबाएर खाएँ है, थपी थपी खाएँ। र अब चाहिँ डेजर्टपट्टि लाग्न आँटेको म चाहिँ। र अहिले चाहिँ है खाना खाए पश्चात चाहिँ अब म डेजर्टतिर लाग्न आँटेको छु है। अब त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउने छु है, हेर्नुहोस् होला के छ। काका यता छोरी है, काका छोरी बसेर चाहिँ मिठा भात खाने हो। कस्तो छ चाख्दिउँ ल, खाने हो, कस्तो छ है। एकदम दामी। पहिलाको सानोको याद आयो, सानो सानो हुँदाखेरि हाम्रो बिहान आउँदाखेरि बनाउनु हुन्थ्यो है। एकदम दामी लाग्यो मलाई चाहिँ। म बर्थडे सर्डे खाएर चाहिँ है आफूलाई यहाँ घर आफूले खाएर पनि घरमा पनि लिएर जाँदैछु म चाहिँ यस्तो चालमा अब। र अब चाहिँ म यहाँबाट निस्केको है। र अब घरमा सिधै म अब जानेछु है। त्यहाँदेखि घरमा लगेर चाहिँ अब त्यो नानीलाई पनि केक लगिदिएको छु। र अलिअलि यहाँनिर आज पाकेको खानेकुराहरू पनि लाँदैछु घरतिर। र अहिले चाहिँ म है घर पनि आइपुगिसकेँ। र यता नानी र उसको आमाले चाहिँ केक खाँदैछ मजाले मिठो गरिकन। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु र फेरि तपाईँहरू समक्ष फेरि अर्को ब्लगमा भेट्नेछु। Till then keep watching my videos and see you in the next vlog.